जय मसीह। मेरो सम्पूर्ण फेसबुकका फ्रेन्ड्सहरूलाई, मेरो प्रभुको दासहरूदेखि लिएर प्रभुको अति है, यो बाटोमा हिँड्दै गर्दाखेरि फेरि पनि तपाईँहरू माझमा केही भिडियो बनाउन मन लाग्यो है। यसले चाहिँ खालि गाडीमा बसेर मात्रै बनाउँछ भनेर सोच्नुहुन्छ होला है। म चाहिँ किनभने गाडीमा हिँड्दाखेरि, एक्लै हिँड्दाखेरि यस्तै भिडियोहरू के केहरू बनाउने गर्छु। कुनै समय सालमा बनाउँला घरमा पनि है, टाइम पायो भने। अन्त तपाईँहरूको माझमा किन यो भिडियो बनाएको भन्दाखेरि तपाईँ अनि म है, आजसम्म अनुग्रह र कृपा सबै कुरा गर्नुभएको समय, यो समय है, प्रभुले धेरै हामीलाई माया गर्नुभएको कारणले, हामीलाई प्रेम गर्नुभएको कारणले गर्दा आजसम्म हामी जीवित छौँ। तपाईँहरूको माझमा भिडियो बनाउन, तपाईँहरूसँग सामाजिक सञ्जालमा जोडिन है, हामी यसरी पाइरहेछौँ। तर यसरी सामाजिक सञ्जालमा जोडिँदै गर्दा यो फोन है, इन्टरनेटको समय छ अहिले। तपाईँहरूको एकदमै यसमा हामी यो कुरालाई दुरुपयोग नगरौँ है, सठिकसँगले यसमा प्रयोग गरौँ। किनभने यो फोन चाहिँ यस्तो चिज हो, इन्टरनेट चाहिँ, यसले मानिसहरूलाई पनि यसबाट टाढो टाढोको मानिसहरूसँग पनि भेट हुन्छ, जान पहिचान हुन्छ है। तर यसले नै गर्दाखेरि यसको सहीसँगले के भएको छ भने इन्टरनेट चाहिँ अहिले एकदम खतरनाक भएर गएको छ है। अनलाइन गेमिङ, अनलाइन गेमले गर्दाखेरि धेरै आज हाम्रो मानिसहरू है, भाइ बहिनी, टिनेजर्स भाइ बहिनीहरू यो दिनहरूमा है, यो गेमले गर्दा, अनलाइनको गेमले गर्दाखेरि धेरै मानिसहरू यो दिनहरूमा सुसाइड गर्न पुगिरहेछ है। हामी यति साह्रो क्रेजी पनि नहौँ कि यो फोनले गर्दै सुसाइड गर्ने, किनभने परमेश्वरले हाम्रो यो आत्मा अनि शरीरलाई चाहिँ त्यसै नष्ट गर्न बनाउनु भएको होइन है। उहाँले उहाँको प्रतिरूपमा, उहाँको स्वयं रूप हेरेर हामीलाई जीवनको सास चाहिँ नाकबाट फुकिदिनु भएको है। हामी चाहिँ त्यसै यो एउटा मामुली संसारको मानिसले बनाएको एउटा फोन, इन्टरनेटले गर्दाखेरि चाहिँ हामी आफ्नो ज्यान चाहिँ जोखिममा नहालौँ है। गाइस, म चाहिँ तपाईँहरूलाई यो भन्छु है ल, यो सजेस्ट छ, तपाईँहरूलाई कस्तो लाग्छ, के लाग्छ है, तपाईँहरूको माझमा यो भिडियो, छोटो भिडियो तपाईँहरूको माझमा राख्न सकेँ। आउँदो दिनहरूमा भएछ भने फेरि पनि यस्तो भिडियो तपाईँहरूको माझमा बनाउँला। हुन्छ, जय मसीह, तपाईँहरूलाई बाई बाई।